राम्रो हुँदै गएको थियो कन्डिसन। अनि के भयो भन्दाखेरि एक्कासी अक्सिजन छैन भन्यो क्या। अब अक्सिजन त अब एउटा अक्सिजन ल्याएपछि अर्को अक्सिजन कसरी खोज्ने हो भनेर को बस्ने, उनीहरू त एउटा अक्सिजन भ्याएपछि कताबाट ल्याउने भनेर पछि सोध्छ क्या अक्सिजन। त्यसरी सोचेर त हुँदैन त। अनि पछि अब एउटा अक्सिजन ल्याउने अर्को अक्सिजन कताबाट ल्याउने भनेर सोध्नु पऱ्यो उनीहरूले। कि त 3-4 दिन अगाडि अब यसरी अक्सिजनको अभाव हुन्छ, हजुरहरूले पनि छुट्टै खोज्न कोसिस गर्नुहोस् भनिदिए त हामीले अलिकति खोजेर भने त ल्याएर त राख्थ्यो नि।
बिरामीलाई अक्सिजन दिन नपाउँदा, समयमा दिन नपाउँदाखेरि कता दुर्घटना हुने हो कि भन्ने स्थितिमा हामी चाहिँ काम गरिरहेको अवस्था छ।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
1-2 घन्टामा अलिकति सानो यो हिमालतिर जाने खालको त्यति अक्सिजन भयो भने खोज्न त सकेको थियो नि। 3-4 दिन अगाडि नै हामीले त्यसरी सल्लाह दिएर हाम्रोमा पनि सिद्धिन सक्छ जति बेला पनि, तपाईँहरू पनि खोज्दै गर्नुहोस् भने त्यति जब डक्टरले भनिदियो भए हामी खोज्थेन। अनि तपाईँको अब 1 घन्टा लागे पनि, अब 1 घन्टा लागे पनि 1 घन्टासम्म त त्यही अक्सिजनले भने दिन सकिन्छ, उनीहरूले ल्याउँथ्यो ढिलो चाँडो भए पनि। अनि त्यो हामीले जोड्थ्यो। त्यति पनि नभनिदिने एउटा कुरो। अनि गएको हामी औद्योगिक क्षेत्र
अक्सिजन उद्योगमा जानुभयो?
हजुर, त्यहाँ पनि गएको। त्यहाँ के भयो भन्दाखेरि सबैलाई दिइरहेछौँ त भने, हामीलाई दिएन छुट्टै है, सबैले दिइरहेछौँ भने, दिइरहेको भए यहाँ किन आएन त नि 1 घन्टासम्म मान्छे गइसक्यो किन आएन त नि, दिइरहेको भए।
हामीलाई किन भने एक सिलिन्डर भए पनि दिनुहोस् भन्नुभएको थियो।
भनेको थिएँ हामीले। उहाँले चाहिँ हामीले किन दिनु तपाईँहरूलाई, सबैलाई दिइरहेछौँ हामीले, सबै हस्पिटलहरू बाँडिरहेछौँ भन्छ। यहाँ डक्टरहरूले भन्छ छँदै छैन, पोखराभरि नै छैन भन्छ। अनि यो कसको लापरवाही भयो त नि? डक्टरहरूको लापरवाही भयो कि हस्पिटलको लापरवाही भयो कि त्यहाँ अक्सिजन उत्पादन गर्ने कम्पनीको लापरवाही भयो? म त जहाँसम्म लाग्छ एउटा चाहिँ के भन्दाखेरि डक्टरले नै आफूसँग भएको अलिकति खुबी दिनु पऱ्यो के। काम गर भनेपछि काम मात्रै गर्ने होइन के, थाहा त मान्छे मर्छ भने काम गर भनेपछि आफ्नो नि हिन्स पोइन्ट दिने हो नि। 3-4 दिन अगाडि अब 3-4 दिन पछि अब जे पनि हुनसक्छ, उसलाई पनि थाहा त पहिलाको क्रिटिकल कस्तो भएछ भनेर, अक्सिजन भ्याउन सक्दैन उसलाई पनि थाहा रहेछ त। अब हामीलाई त थाहा थिएन। 3-4 दिन अगाडि नै खोज्नु भनेर राखिदियो भए हो कि होइन अक्सिजन भए थियो कि। 3-4 दिनपछि स्वास्थ्यमा राम्रो पनि भइरहेको थियो, उनीहरूले 3-4 दिन अगाडि नै सिलिन्डर खोजेर राख्नु नि यस्तो नि हुनसक्छ भन्ने हामी खोज्थेन, त्यो भन्दै नभनिदिने। अनि अक्सिजनवालाले पनि के हो त्यो उनीहरूले चाहिँ सबैलाई दिएछु भन्छ, यहाँ 1 घन्टा भइसक्यो आएको छैन।
नमस्ते, म डाक्टर शरद चन्द्र बराल, अहिले हाल कोभिड सम्पर्क व्यक्तिको रूपमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा कार्यरत छु। र यो विगत केही दिनदेखि, हिजो अस्तिदेखि अलिकति अक्सिजनको थोरै समस्या आएको हामीले महसुस गरिरहेका छौँ। र हालसम्म हामीले हाम्रो अस्पतालमा दैनिक रूपमा 70देखि 80 जना सङ्क्रमित व्यक्तिहरूलाई अक्सिजन दिएर उपचार गरिरहेको अवस्था छ र कोभिड सङ्क्रमित व्यक्तिहरूलाई। र यो परिप्रेक्ष्यमा अहिलेसम्मको हामीले तथ्याङ्क केलाउँदाखेरि दैनिक 24 घन्टामा अक्सिजन खपत 350देखि 370वटा सिलिन्डर हुन्थ्यो। र यो विगत केही दिनदेखि अलिकति यो अक्सिजन आपूर्तिमा थोरै समस्या परेको हामीले महसुस गरेका छौँ। जस्तो तथ्याङ्क हेर्दाखेरि पनि अस्ति हाम्रो 314वटा सिलिन्डर आइपुग्यो भनेदेखि हिजो 275वटा मात्रै सिलिन्डर 24 घन्टामा आएको छ। यसले पनि एउटा सिलिन्डर पनि अहिलेको परिप्रेक्ष्यमा एकदमै महत्त्वपूर्ण हुन्छ। यो भएको हुनाले पनि हामीलाई बिरामीलाई अरू अन्य किसिमका स्वास्थ्य सेवा दिँदा दिँदै समयमा अक्सिजन दिन नपाउँदाखेरि कहिलेकाहीँ दुर्घटना हुने अवस्था पनि आउँछ कि भनेर हामी चाहिँ एकदम त्रसित स्वास्थ्यकर्मीहरू विशेष गरी अरू अन्य किसिमका स्वास्थ्य सेवा दिँदा दिँदै यसमा पनि एकदमै चनाखो भइरहेका छौँ। र एउटा भएको स्थितिमा बिरामीलाई अक्सिजन दिन नपाउँदा, समयमा दिन नपाउँदाखेरि कता दुर्घटना हुने हो कि भन्ने स्थितिमा हामी चाहिँ काम गरिरहेको अवस्था छ। र अहिले यो विगत 2-3 दिनदेखिको कुरा जोड्न चाहेँ मैले, पहिलाभन्दा अहिलेका बिरामीहरू एकदमै अक्सिजनको मात्रा धेरै आवश्यकता परेका बिरामीहरू हाम्रोमा आउनुभएको छ। जस्तो कि हाम्रोमा 9वटा high flow nasal cannula system भएकोमा लगभग 5देखि 7वटा high flow nasal cannula system यो विगत 3 दिनमा चलेको हामीसँग तथ्याङ्क छ। त्यो चल्दाखेरि के समस्या भयो त भन्दाखेरि हाई फ्लोमा प्रति लिटर के अरे प्रति मिनटमा करिब करिब 60देखि 80 लिटर प्रति मिनट हामी अक्सिजन दिन्छौँ बिरामीलाई। त्यो दिँदाखेरि एउटा ठुलो सिलिन्डरमा करिब 6000 लिटर अक्सिजन हुन्छ। 6000मा पनि अब कहिलेकाहीँ पुरा अक्सिजन मात्रामा नहुन सक्ने सम्भावना पनि रहन्छ। त्यो भएको हुनाले र अर्को जहिले पनि फ्लोमिटरहरू जोड्दाखेरि कहिलेकाहीँ लिकेज, सामान्य लिकेज सुरुवात गर्दाखेरि लिकेज हुने समस्याहरू हुन्छन्। त्यसमा 20देखि 25% अक्सिजन कहिलेकाहीँ त्यसरी खेर जाने अवस्था पनि रहन्छ। त्यो जोगाउँदा जोगाउँदै पनि यो अवस्था भएको हुनाले एकजना व्यक्तिलाई हाई फ्लो नेजल क्यानुलामा सिस्टममा राख्दाखेरि करिब करिब 1 घन्टा पनि अपुग एउटा सिलिन्डर, एउटा ठुलो सिलिन्डर चाहिन्छ। भनेपछि हाम्रो करिब करिब 5देखि 7वटा बिरामी चाहिँ हाई फ्लो नेजल क्यानुला सिस्टममा राख्दाखेरि प्रति घन्टा एउटा सिलिन्डरको दरले जाँदाखेरि 24 घन्टामा हामीले सहजै अनुमान गर्न सक्छौँ। 24 इन्टु 7 इन्टु यो अब यो क्यालकुलेसन गऱ्यो भने कति अक्सिजन खपत हुन्छ भन्ने कुरा चाहिँ सहजै अनुमान गर्न सक्ने स्थिति छ। त्यही भएको हुनाले पनि अक्सिजन खपत यो पछिल्लो चरणमा एकदमै बढेको छ। त्यति मात्रै नभइकन अहिले आएका बिरामी, अहिले जति पनि हाम्रो आउनुभएका बिरामीहरूमा कुनै न कुनै प्रकारको दीर्घरोग अलि सुरुवात हुन थालेको दीर्घरोगका समस्या भएका व्यक्तिहरू पनि अब आउन थाल्नु भएको छ। जस्तो कि दमका बिरामीहरू, डायलिसिस गरिरहेका सङ्क्रमित बिरामीहरू, त्यति मात्रै नभइकन दीर्घ कलेजोको दीर्घ समस्या भएका जस्तो क्रोनिक लिभर डिजिज भन्छौँ त्यस्ता बिरामीहरू जसको सुगर अनियन्त्रित छ र सुगरका जटिलताहरू देखिएका बिरामीहरू पनि आइरहनु भएको छ। त्यही भएको हुनाले पनि यो अन्य किसिमका समस्या भएका व्यक्तिहरू, त्यसमाथि अक्सिजनको मात्रा एकदमै अत्यधिक चाहिने बिरामीहरू भएको हुनाले पनि यो मृत्युदरमा कता कता बढ्न गएको हो कि भन्ने हामीले महसुस, हामीले त्यो उस्तै किसिमको स्वास्थ्य सेवा दिँदाखेरि पनि मृत्युदर बढ्न गएको हो कि भन्ने हामीले आभास गरिरहेको अवस्था छ। तथापि भएका स्रोत साधनहरू उच्चतम प्रयोग गरेर अन्य निकायहरूको पनि हामीले सहयोग लिएर स्वास्थ्य सेवा दिनलाई चाहिँ तत्पर भइरहेका छौँ। हो,
जस्तो अब यसमै अलिकति जोडिदिनु न, जस्तो हाई फ्लो कम भएकै कारणले अथवा तत्काल चाहिँ हाई फ्लोमा दिन नसकेकै कारणले एकजना सुत्केरी र अरूलाई पनि त्यसमा चाहिँ पर्नुभयो होइन, अरू पनि समस्या त थियो उहाँहरूको। यो समस्या चाहिँ किन आयो त? हामीसँग यो अक्सिजनै त हो नि मुख्य कारण।
यो अब कस्तो छ भनेदेखि अहिले मैले अघि पनि यहाँलाई निवेदन गरेँ, high flow nasal cannula system चलाउने बित्तिकै त्यो बिरामीमा पक्कै पनि जटिल किसिमको समस्या छ भन्ने हामीले सहजै बुझ्नुपर्ने हुन्छ। 15 लिटर चाहिने बिरामी जो 60 लिटर चाहिने अवस्थासम्म पुग्नु भनेको फोक्सोको पक्कै पनि जटिल किसिमको समस्या भएका व्यक्ति सोच्नुपर्ने हुन्छ। त्यस्ता व्यक्तिहरूमा थोरै पनि 5 देखि 10 लिटर प्रति मिनट अक्सिजन कम हुने बित्तिकै उहाँमा जटिलता देखिन्छ र जस्तो किसिमको दुर्घटना पनि हुन सक्ने सम्भावना रहन्छ। त्यही भएको हुनाले पनि अक्सिजन आपूर्ति समयमा भएन, ल यो 5 मिनट आउँदैछ पुऱ्याउँ त नि भनेर रोगले भन्दैन। त्यस्तो समस्या हुँदाखेरि कहिलेकाहीँ कन्सिक्वेन्सहरू अलिकति नराम्रो कन्सिक्वेन्सहरू देखिएको त्यस्तो हुन सक्ने सम्भावना पनि नरहेको चाहिँ होइन।
जस्तो होइन, अहिले जुन खालको हिजो राति मात्रै जुन खालको मृत्यु भयो नि मानिसहरूको यहाँ उपचार गराइरहेको, तपाईँहरू कोभिडको पछिल्लो समयमा अक्सिजनको आपूर्ति कम भएको पनि देखिया छ होइन, कसरी आपूर्ति गरिरहनु भएको छ त?
हजुर, हो
अब यसरी नै हाई फ्लो चाहिँ नपुग्ने उनीहरूलाई भएन भने त तपाईँहरू सधैँभरि अब्जस त खाइरहनु पर्यो।
हजुर। अब यो यसलाई व्यवस्थापन गर्नलाई हामीले कतै लिकेज छ भने फेरि एकचोटि हाम्रो पाइपिङ सिस्टमहरू फेरि एकचोटि हेर्दैछौँ। हरेक पाइपिङ सिस्टम हरेक दिन हामीले अहिले चाहिँ अक्सिजनको कतै समस्या छ कि पाइपिङ सिस्टममा कतै समस्या छ कि भनेर एकजना टेक्निसियन विज्ञ चाहिँ त्यसको लागि हामीले लागि परिरहेको अवस्था छ। त्यति मात्रै नभइकन अक्सिजन आपूर्तिमा समस्या हुन्छ कि भनेर अन्य निकायसँग सहयोग मागेर हामीले गाडीहरूको व्यवस्थापन गरेर जति भरिएको सिलिन्डर छ तुरन्तै ल्याएर बिरामीलाई सकेसम्म
भने तसरी तत्काल आपूर्ति चाहिँ कसरी गरिरहनु भएको छ? तपाईँहरूले भन्नुहुन्छ आपूर्तिमै समस्या छ, हामीलाई भने जति पाएको छैनौँ भन्नुहुन्छ।
तत्काल हो तत्काल आपूर्ति
जस्तो हिजो पनि तत्काल नपाएकै कारणले ज्यान गएको छ भनेपछि रातभरि दौडधुप चलिरहेछ, बिरामीका आफन्तहरू उद्योगसम्म गएर एउटा भयो भने दिनुहोस् भनेर रोइ कराई गरेका छन्।
हो। हजुर, चल हजुर।
अस्पतालले चाहिँ ल तुरुन्त आउँछ भनेको एक घन्टासम्म पनि नआएको बिरामीले बताइरहेछन्। भनेपछि यो अवस्थाले त झन् जटिल देखाउने भयो।
यो अवस्था अब यस्तो छ, अक्सिजन प्लान्ट जहाँ अक्सिजन उत्पादन हुन्छ उहाँहरूको पनि लिमिटेड क्यापासिटी, हामीलाई आवश्यकता धेरै र धेरै ठाउँमा उत्पादन भएको अक्सिजन धेरै ठाउँमा छिरेलिएको अवस्थाको कारणले चाहिँ हामीलाई यो बिरामीको व्यवस्थापन गर्न एकदमै चुनौती चाहिँ अहिले तत्कालको अवस्थामा अक्सिजनको सुनिश्चित नभइकन नयाँ बिरामी अहिले तत्काल भर्ना लिनलाई केही अलिकति कम गर्नुपर्छ कि जस्तो, किनभने अक्सिजनको सुनिश्चित गर्नु पर्यो।
हजुर,
अक्सिजन कति अक्सिजनको आपूर्ति फेरि पहिलाको जस्तै चुस्त हुन थाल्यो भनेदेखि हामी भर्ना तुरन्त लिएका छौँ। अहिले पनि कतिपय बिरामीहरू इमर्जेन्सीमा हाम्रो कुरेर बस्नुभएको अवस्था छ। उहाँ बिरामीहरूलाई जति पनि डिस्चार्ज भएका बिरामीहरूको ठाउँमा लगेर राखेर त्यसरी व्यवस्थापन गरिरहेको अवस्था चाहिँ छ।
अहिलेसम्म किन बन्न सकेन प्लान्ट चाहिँ होइन? अब नयाँ छ त अब अस्पतालले नै कोभिड अस्पतालको रूपमा अरू बेडलाई पनि कोभिडको बिरामी राख्ने गरी यहाँ चाहिँ विकास गरिँदैछ। अब अक्सिजनको ग्यारेन्टी चाहिँ तपाईँहरूलाई तत्काल हुने पनि देखिन्न, के हुन्छ त अब यो?
हजुर, अब जस्तो अक्सिजन प्लान्टको विषयमा धेरै पनि पहिला छलफल भइसकेको छ। अब जुन निकायले राख्ने भनेको त्यो निकायले अहिलेसम्म राखेको अवस्था चाहिँ छैन र त्यसलाई पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न समयमा ताकेता गरेर स्पष्टीकरणहरू पनि सोधिरहेको अवस्था छ, जुन हाम्रो बसमा नभएको अवस्था अहिले छ।